उच्च अदालत पाटनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, छविलाल जोशी सहित अरू आरोपितहरूलाई पनि धरौटीमा छाड्ने जिल्ला अदालतको आदेशलाई सदर गरेको छ। न्यायाधीशहरू खडानन्द तिवारी र दीपक कुमार खरेलको इजलासले स्वर्णलक्ष्मी सहकारी ठगीको मुद्दामा जिल्ला अदालत काठमाडौँको आदेश सदर गरेको हो। गत 2 माघ 2081मा जिल्ला अदालत काठमाडौँले लामिछानेलाई 60 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। यो प्रकरणमा बिहिबार इजलासले जिल्ला अदालतले गरेका आदेशलाई परिवर्तन गर्न नपर्ने आदेश गरेको हो। उच्च सरकारी वकिलको कार्यालयले रवि लामिछाने, छविलाल जोशी, सुनिता नेवा र कमल लामा लगायत विरुद्ध धरौटी माग गर्ने आदेशलाई बदर गरी पूर्वपक्षका लागि थुनामै राख्न माग गरेको थियो। त्यसपछि सुनवाई गर्दै काठमाडौँ जिल्ला अदालतले उनीहरूलाई गरेका आदेश परिवर्तन गर्न नपर्ने भनेको हो। प्रतिवादीहरूको बयान, रकम प्रयोगको अवस्था, प्रतिवादीहरूको संलग्नता समेतलाई विचार गरी पछि ठहरे बमोजिम हुने गरी तत्काल धरौटी माग गरेको पाइएको, माग गरेको धरौटी दाखिला गरी प्रतिवादीहरू तारिखमा रहेको पाइएको अवस्थामा पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा रवि लामिछाने, छविलाल जोशी, सुनिता नेवा, कमल लामाबाट मुद्दा पूर्वपक्षका लागि धरौटी माग गर्ने गरेको त्यहाँ अदालतको 2081 माघ 2 गते, माघ 7 गते र पुस 23 गतेको आदेश बेरितको नदेखिँदा परिवर्तन गरिरहनु पर्ने देखिन आएन आदेशमा भनिएको छ। जिल्ला अदालत काठमाडौँले माघ 2 गते रविसँग 60 लाख धरौटी माग गरेको थियो। माघ 7 गते पूर्व डीआईजी जोशीसँग 50 लाख धरौटी माग भएको थियो। आज संयुक्त इजलासले जिल्ला अदालतको आदेश कानुनसम्म देखिएको ठहर गर्दै आदेश परिवर्तन गर्नुपर्ने अवस्था नरहेको स्पष्ट गरेको हो। संयुक्त इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 अनुसार जिल्ला अदालतले गरेको धरौटी माग गैर कानुनी नभएको निष्कर्ष निकालेको छ। यो मुद्दा संगठित रूपमा गरेको ठगी सम्बन्धी कसुरसँग सम्बन्धित छ। जाहेरीकर्ता सुमन खनाल समेतको जाहेरीका आधारमा नेपाल सरकार वादी रहेको यस मुद्दामा प्रतिवादी विरुद्ध संगठित रूपमा आर्थिक ठगी गरेको आरोप लगाइएको छ। काठमाडौँ जिल्ला अदालतले जाहेरी बेहोरा, प्रतिवादीको बयान, रकम प्रयोगको अवस्था तथा उनीहरूको संलग्नता प्रारम्भिक रूपमा मूल्याङ्कन गर्दै पूर्वपक्षका लागि धरौटी माग गर्ने आदेश दिएको थियो। सोही आदेश विरुद्ध प्रतिवादी पक्ष उच्च अदालत पुगेका थिए। उच्च अदालतमा भएको सुनवाईमा नेपाल सरकारको तर्फबाट उच्च सरकारी वकिल कार्यालय पाटनका उपन्यायाधिवक्ता मोहन खनाल, सहायक न्यायाधिवक्ता अञ्जली शर्मा, जाहेरीवालाको तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश मणि त्रिपाठी, रवि लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता द्वय सुशील कुमार पन्त र सुरेन्द्र थापा, अधिवक्ता डाक्टर नारायण दत्त कडेल, छविलाल जोशीको तर्फबाट अधिवक्ता अपूर्व खतिवड़ाले बहस गरेका थिए। बहसपछि इजलासले जिल्ला अदालतले धरौटी माग गर्दा प्रतिवादीलाई तारिखमा राखिएको, धरौटी बुझाइसकेको अवस्था र मुद्दाको थप प्रमाण क्रमशः बुझ्दै जाने प्रक्रिया जारी रहने भएकाले अहिले नै आदेश परिवर्तन गर्नु नपर्ने ठहर गरेको हो। यससँगै रवि लामिछाने सहित सबै प्रतिवादी धरौटी बुझाएर तारिखमा बस्ने व्यवस्था यथावत रहने भएको छ। अब यो मुद्दा काठमाडौँ जिल्ला अदालतमै थप प्रमाण संकलन, साक्षी बयान र कानुनी प्रक्रिया मार्फत अन्तिम फैसलातर्फ जानेछ। अदालतको अन्तिम निर्णय नआएसम्म प्रतिवादी धरौटी र तारिखको शर्तमा रहनेछन्। केही साता अघि मात्रै रवि रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा बुटवल उच्च अदालतको आदेशमा धरौटीमा रिहा भएका थिए। उनले तोकिएको बिगो समेत बुझाइसकेका छन्।